हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। र पछिल्लो समय कलाकारहरू स्टेज प्रोग्राममा निकै भ्याइ नभ्याइ भइरहेको छ। यसै बिचमा चाहिँ समीक्षा अधिकारी पनि आफ्नो जुन कार्यक्रम स्थल जुन स्टेज प्रोग्रामहरू भ्याइ नभ्याइ व्यस्त रहनुभएको छ र त्यसै विषयमा चाहिँ दाङ तुलसीपुरमा जुन प्राकृतिक कला केन्द्रले राखेको जुन होली कार्यक्रम थियो, जुन त्यो कार्यक्रममा चाहिँ समीक्षा अधिकारी जाँदा चाहिँ 23 जनाको मात्र टिकट काटियो र उहाँ चाहिँ स्टेज नै नचढी फर्किन् भन्ने चाहिँ समाचार आएको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पुण्य गौतम सर। पुण्यजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद, नमस्ते।
पुण्यजी, पछिल्लो समय चाहिँ कलाकारहरूलाई हेर्ने दृष्टिकोण अलि फरक हुँदै गएको छ होइन? त्यसै झन् पछिल्लो समय समीक्षा अधिकारी जुन समाजमा चाहिँ सामाजिक सञ्जालमा निकै पछिल्लो समय चाहिँ उहाँको चाहिँ विरोध पनि भइरहेको छ। दाङमा जुन पल्साको एरिया हो त्यहाँ जाँदा चाहिँ समीक्षा अधिकारी स्टेज नै नचढेर फर्किनु भएछ नि।
सुमधुर गलाकी धनी, कलाको अद्भुत खानी भएकी हाम्री प्यारी बहिनी समीक्षा अधिकारी, जो वास्तवमै अहिलेको सिङ्गरहरूको भिडमा एउटा छुट्टै अस्तित्वयुक्त नाम हो, सम्भावनायुक्त अनुहार हो। उनी राम्रो गाउँछिन्, नो डाउट। त्यसै गरी उनको जीवनमा घटेका दुर्भाग्यपूर्ण घटनाहरूले उनलाई पिछा छुटाएनन्। समीक्षा अधिकारीका दर्जनौँ गीतहरू हिट छन्, मेगा हिट छन्, सुपर हिट छन्, नो डाउट।
ट्रेडिङमा पनि परेका छन्, करोड करोड क्लब पनि पार गरेका छन् ती गीतहरूले त।
तर उनको जीवनमा जुन चट्याङ पर्यो, जुन ढङ्गले उनले भने बमोजिम नाबालिकाको उमेरमै जे ढङ्गका उनले चुनौतीहरूको सामना गरिन्, ती कुराहरू आज आएर उनको जीवनमा रिफ्ल्याक्सन भए जस्तो अनुभूति मलाई भइरहेछ।
हजुर,
फेरि उनी त्यही ठाउँमा पुगिन् दाङमा, जहाँ उनलाई अत्यन्त कम मन पराइन्छ भनिन्छ विविध कारणले गर्दाखेरि।
केही समय अगाडि समीक्षा अधिकारी लगायत अन्य केही त्यो काण्ड मुछिएका कलाकारहरूलाई बहिष्कार पनि गरिएको थियो त्यहाँबाट होइन? त्यहाँ चाहिँ कुनै पनि कार्यक्रममा नबोलाउने भनेर, तर पछि चाहिँ बोलाउने त्यो एउटा निर्णय पनि भयो। तर पछिल्लो समयमा के साँच्चीकै समीक्षा अधिकारीलाई बहिष्कार गरेकै हुन्छ त्यहाँका जनताहरूले? 23 जना मात्रै टिकट काटेछन् त नि,
यस्तो हो भाइ, यसलाई यसरी बुझ्नु पर्यो, कलाकारको प्रतिष्ठाको विषय हो स्टेज प्रोग्राम, आम्दानीको स्रोत हो स्टेज प्रोग्राम। स्टेज प्रोग्राममा उनीहरूले सफलता हासिल गरेनन् भने अहिले क्यासेट बिक्दैन, त्यो जमाना पनि छैन, आम्दानीका अरू स्रोतहरू छैन। देश विदेशमा भएका स्पेसली स्टेज सोबाट उनीहरूले आम्दानी गर्छन् र आफ्नो जीवनयापन सहज बनाउँछन् र आयोजकहरूलाई पनि त्यसबाट मनग्य आम्दानी हुन्छ। कतिपय बेला के हुन्छ भने क्राउड जम्मा भइदिँदैन, भिड आउँदैन। जस्तो होलीको उपलक्ष्यमा हाम्रो जयकिशनजी पूर्व हुनुहुन्छ, मलाई बिहान फोन गर्नुभएको थियो, हजारौँ हजार मानव समुद्रको बिचबाट उहाँ घेरिनु भएको छ। उहाँको बद्रीबहादुरको रिलिजको सिलसिलामा उहाँ विभिन्न ठाउँमा पुगिरहनु भएको छ। कलाकारहरूको लागि दर्शक भनेको भगवान, तालीको भोको हुन्छन् कलाकार, प्रशंसाको भोको हुन्छन्। र सायद समीक्षाले यो महसुस गरिन् कि कमर्सियली त उनी जान सक्थिन्, 37वटा टिकट बिकोस् कि 40वटा बिकोस् कि दुई चारवटा बिकोस्, यसमा प्रब्लम थिएन।
तर स्टेज नै नचढी फर्किनु भएछ नि त उहाँ त।
तर उनी स्टेज नचढ्नुको पछाडि त्यहाँ एकदमै कम सहभागिता हुने देखेर उनी विरक्ति भइन् र विरक्त लागेर उनी फर्किएकी हुन सक्छिन्। किनभने योभन्दा अगाडि पनि कतिपय स्टेज सोमा दुर्गेश थापामाथि बोतलहरू अथवा जुत्ता प्रहार गरिएको अवस्था छ। त्यति मात्रै होइन, समीक्षा अधिकारीमाथि पनि कता कता जुत्ता प्रहार भएको हामीले बुझेका छौँ।
पछिल्लो ढुङ्गा प्रहार भएको कुराहरू त समाचार आइरहेका थिए।
तर कुरा के हो भने यसरी किन हेप्नु पर्यो, यसरी किन दर्शकहरूबाट डिस्कार्ड गरिनु पर्यो आखिर?
पछिल्लो समय कलाकारहरूलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा किन परिवर्तन हुँदै गएको छ? के होला यो? हुन्छ नि, कलाकारहरूलाई हेर्ने दृष्टिकोण कुनै कार्यक्रममा जाँदा कहिले ढुङ्गाले खानुपर्छ, कहिले जुत्ता खानुपर्छ। यो कलाकार भनेको त एउटा राष्ट्रको गहना हो नि।
होइन, एउटा कुरो मैले तपाईँलाई भनिहालेँ, अब यो कुरा गर्न धक छैन, किनभने समीक्षा अधिकारी पनि अहिले नाबालिकाबाट साबालिका भइसकिन्, 18 क्रस गरिसकेको अवस्था छ र उनको पर्फर्मेन्समा पल शाहले डान्स पनि गरिसकेका छन्, उनले गाउने, पल शाहले नाच्ने, यो काम पनि भइरहेको छ। र समीक्षा अधिकारीको भविष्य
केही समय अगाडि एउटै जुन कार्यक्रममा, जुन अवार्डको कार्यक्रममा पनि एकै ठाउँ भेट भएको त बोलचाल चाहिँ नभएको भन्ने कुरा, फोटो चाहिँ सँगै खिचेको भन्ने कुराहरू पनि आयो, समाचारहरू आए।
अवार्ड फङ्सनमा भेट भयो होला, मान्छे हुन्, कुराकानी हुनसक्छ, के हुनसक्छ। जीवनका नमिठा मिठा तिता पीडा सबै अनुभूति लिएर जीवन भनेको रामछाया हो, सुखपछि दुःख, दुःखपछि सुख आउँछ। तपाईँलाई यति कुरा भनौँ, जस्तो सेलेना गामेज र जस्टिन बिबरको बिचमा पनि क्यानाडाली रक गायक जस्टिन बिबर र सेलेनाको बिचमा पनि टग अफ वार जस्तो भएको थियो, कन्फ्रन्टेसन खिचातानी भएको थियो। आज उनीहरू बेस्ट फ्रेन्डको रूपमा अगाडि बढिरहेका छन्। इनिमिटी भन्ने हुँदैन, छुट्टिएको कपाल अर्थात् डिभोर्स भएको जोडीको बिचमा त कहिलेकाहीँ सन्तानको कारणले संवाद हुन सक्छ भने यो अस्वाभाविक कुरा होइन। तपाईँले कसरी हेर्ने, फुलको आँखामा फुलै संसार भने जस्तो आनी छोइङ ढोल्बाको गीत जसरी हेर्ने कि जस्तो भनौँ, अहिले अब अनगिन्ती खालका प्रेम सम्बन्धहरूले मार्केट पिटेका छन्। समीक्षा अधिकारीको विषयमा पनि एकजना नायक छ, नायकले सायद प्रकाश सुवेदीजीको प्रोग्राममा गएर मैले पढ्दै पनि थिएँ, समीक्षाजीलाई मन पराउने कुरा गर्नुभएको थियो।
हजुर।
हुन त समीक्षाजीको बिहा गर्ने उमेर भयो कि भएन भन्ने कुरा पनि विचारणीय छ, किनभने उहाँ भर्खर 18-19 वर्षको हुनुभयो, यो उमेरमै उहाँले 20 वर्ष हुनुभयो होला, विवाह गर्ने उमेर पनि होइन।
तर समीक्षाजीलाई चाहिँ अब दाङबाट जुन कार्यक्रममा 23 जनाले मात्रै टिकट काट्दा त एउटा ठुलो झट्का पर्यो नि।
धेरै ठुलो झट्का भयो र यो दुःखको कुरा पनि हो। यस्तो होला अब
तर यति ठुलो झट्का पर्नु दाङमा चाहिँ कतिले यो शङ्का गरेर चाहिँ यो पल्साकै एरिया भएको कारणले यस्तो झट्का परेको हो।
होइन, पल्साको डाइहर्ट फ्यानहरूले, पल्सालाई माया गर्नेहरूले टिकट नकाटिदिएका हुन सक्छन् भनेर यदि कसैले बेनिफिट अफ डाउट लिन्छ भने त्यसलाई अन्यथा भन्न सकिएन, किनभने कलाकारको जीवनमा काहीँ लाखौँको भिड जुट्छ, काहीँ थोरै मान्छे हुन्छन्, त्यो बेग्लै कुरा हो। अब लाखौँको भिड जुट्यो भन्दैमा वाह आहा अब अन्तिम सत्य यही हो भन्नु पनि भएन। काहीँ काहीँ थोरै मान्छे उपस्थित भयो भने ओहो अब म सकिएछु, मेरो लाइफै छैन, मेरो करियरै ड्यामेज भयो भनेर पनि जानु हुँदैन। र अहिले अब विवाह सेवा आदि इत्यादिको विषयमा पनि धेरै समीक्षाहरू भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। यतापट्टि तपाईँले हेर्ने हो भने एलिना चौहानको पनि बिहे हुने भयो अरे वैशाखमा।
केही समय त उहाँको दुवैजनाको डिभोर्स भन्ने कुरा समाचार आएको
डिभोर्स भन्नु हुँदैन त्यसलाई, उहाँहरूको बिचमा मनोमालिन्य, उहाँहरूको बिचमा एक खालको ब्रेकअप जस्तो भएको थियो भन्ने कुरा आएको थियो।
थियो। हजुर हजुर, ब्रेकअप भन्ने कुराहरू आएको थियो, तर फेरि केही दिनदेखि चाहिँ फेरि सम्बन्ध चाहिँ जोडिने भयो, विवाहमा परिणत हुने कुरा भयो।
वैशाख 5 गते नै के यो बाहिरको हल्लाले गर्दा हो कि यो के हो, ब्रेकअप भएको?
वैशाख 5 मै उनले बागलुङे एकजना भाइसँग झ्याइ पारेर जन्ते बाख्राको प्रबन्ध गर्दैछिन्। उनी अस्ट्रेलिया बस्छन् अहिले। एलिना पनि कला र गलाको धनी छिन्, सुन्दर पनि छिन्, समीक्षा जस्तै राम्रो पनि गाउँछिन्। र खास गरी यो कट्टावाला गीत होस् या धोकेबाज हौ तिमी, त्यसमा त अब एआईको कमालले गर्दा आर्टिफिसियल इन्टेलिजेन्सको कारण मलाई नै गायक बनाइदिएको रहेछ। मैले टिकटक पनि राखिदिएको थिएँ। एउटा कुरा के ख्याल गर्नु होला भने कसैको पनि डिभोर्स नहोस्, छुट्टाबिन्दी नहोस्, ब्रेकअप नहोस्, उनीहरूको सम्बन्ध गाँसियोस्, उनीहरू राम सीताको जोडी जस्तो सतत अगाडि बढुन् भन्ने मेरो चाहना हुन्छ। तर मेरो चाहनाले मात्रै अन्तिम सत्यको काम गर्दैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब यहाँ हेर्नुहोस्, यही मामिलामा कतिपय साथीहरूलाई यो कुरा हामी पछि गरौँला र समीक्षा बहिनीलाई म यति कुरा भन्न चाहन्छु कि तपाईँको जीवनमा जुन चट्याङ पर्यो, जसरी तपाईँले सानै उमेरमा धेरै खालका अनुभवहरू लिनुभयो, तपाईँलाई गाली गलौज गरे होलान्, के गरे होलान्, नआत्तिनुहोस्।
एउटा हजुर
सुखमा ताईको फुरल्ला जस्तो फर्रको फर्रको जुर्रको जुर्रको हुने, जाजल्यमान हुने, दुःखमा मरिच जस्तो स्याप्पै चाउरिने काम पनि गर्नु हुँदैन। अब जहाँसम्म मलाई लाग्छ अहिले जुन ढङ्गका गतिविधिहरू देखिएका छन्, कतिपय ठाउँमा अशोभनीय प्रदर्शन पनि भएका छन्। तपाईँलाई कोही मन नपर्न सक्छ, तर तपाईँ बोतल प्रहार गर्नु हुँदैन, अपमान गर्नु हुँदैन, डिस्कार्ड गर्नु हुँदैन, घेराबन्दी गर्नु हुँदैन, गला र कलाको तारिफ गर्नुपर्छ।
पछिल्लो समय चाहिँ जुन कलाकारहरू फेरि एउटा दोहोऱ्याउन चाहे तपाईँलाई, कलाकारहरू चाहिँ स्टेज प्रोग्राममा जाँदा ढुङ्गा मुढा खानुहुन्छ होइन? त्यसपछि चाहिँ केही समय चाहिँ कति कलाकारहरूले उहाँ मायाले गर्नुभयो के गर्नुभयो भन्ने कुराहरू यस्तै यस्तै अन्टपन्ट कुराहरू गरेर चाहिँ मिलाउनुहुन्छ होइन? फेरि पनि अर्को कार्यक्रममा गए चुटा खाने, त्यस्तै ढुङ्गा मुढा भयो भन्ने कुराहरू हुन्छ। यसलाई चाहिँ खास कलाकारले चाहिँ आफूलाई चाहिँ कस्तो रूपमा चाहिँ परिमार्जन गर्नुपर्छ होला? कुनै पनि स्टेज प्रोग्राम चढ्दै गर्दा त्यो चाहिँ हुन्छ नि, आफूलाई त्यो असुरक्षित महसुस गर्नुपर्ने अवस्था आएको छ अहिले त, यसलाई कसरी हेर्नु भएको छ?
जहाँ तपाईँको फ्यान मात्रै हुन्छन् भनेर सोच्नुहुन्छ, त्यहाँ हेटर्स पनि हुन सक्छन्। हेटर्सहरू खतरनाक तरिकाले आउँछन्। जन लेनन, जसको नाम तपाईँले सुन्नुभएको छ, विश्वप्रसिद्ध बिटल्स गायक जन लेननको हत्यारा उनको डायट फ्यान थियो।
हजुर
राजेश पायल राईज्यू, राई is king महागायक, उहाँलाई एकजना शेर्पा भाइले अट्याक गर्नुभयो अमेरिकामा, युनाइटेड स्टेट्स अफ अमेरिकामा। उहाँ वास्तवमा राईजीको फ्यान हुनुहुँदो रहेछ, सेल्फी खिच्न पाउनु भएन, त्यसकारण त्यो आवेग उहाँले प्रकट गर्नुभयो। मलाई शत्रुहरूबाट त सबैले बचाउँछन्, म आफै पनि सुरक्षित हुन्छु, भगवान् मलाई मित्रहरूबाट रक्षा गर भनेर सायद अब्राहम लिङ्कनले त्यतिकै भन्नुभएको छैन। आज हो तपाईँले भने जस्तै बोतल खाने अनि त्यसपछि विभिन्न खालका आपत्तिजनक शब्दहरू, अश्लील भावभङ्गिमा युक्त हरकतहरूको सामना गर्नुपर्ने, असुरक्षित हुने, जिउ ज्यान नै असुरक्षित हुने अवस्था आएको छ भने त्यहाँ सेक्युरिटी पनि दिनुपर्छ राज्यले।
यसमा राज्य पक्षले पनि हेरिदिनुपर्छ।
आयोजकले त्यसमा राज्यसँग समन्वय गर्नुपर्छ, प्रहरीसँग, अथवा उसले आफ्नै खालका सेक्युरिटी पनि राख्न सक्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालौँ कि यो ढङ्गको हरकत अशोभनीय हरकत नहोस्। बरु मन लाग्दैन नहेर्न जानुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ होइन। फेरि अर्को कुरा के भइरहेछ भने नि भाइ, यो सोसियल मिडिया खास गरी युट्युब टिकटकको कारण, पेजहरूमा आएको भिडियोको कारण मान्छेले ए अब यहीँ स्क्रिनमा देखिन्छ के हेर्न जानु भनेर पनि दर्शकहरू घटिरहेको अवस्था छ। तर सबै ठाउँमा यो कुरा सत्य होइन। त्यसैले समीक्षा अधिकारी, एलिना, जति पनि बहिनीहरू हुनुहुन्छ सुन्दर सुन्दर आवाजको धनी रचना रिमाल, ल हेर्नुहोस् उहाँहरूले राम्रो गाइरहनु भएको छ त, उहाँहरूप्रति किन आपत्ति गर्नु पर्यो? नेपालको उहाँहरू गहना हुनुहुन्छ, अमूल्य निधि हुनुहुन्छ। स्टेज सो गर्नको लागि कलाकारहरू दानी पनि हुन्छन् भन्ने कुराको उदाहरण राई इज किङदेखि रचना रिमाल, सुगम पोखरेल, विल्सन विक्रम राई, दयाहाङ राई गएर सुम्निमा पारुहाङ पार्क निर्माणको निम्ति लाखौँ सहयोग गर्न पनि आउनुभयो, निःशुल्क गाउनुभयो।
तपाईँले अहिलेसम्म चाहिँ जुन मिडियामा धेरै वर्ष पनि छाउनुभयो, आज चाहिँ जन्मदिन पनि मनाउनु भयो होइन, जन्मदिनको शुभकामना छ यहाँलाई होइन।
Thank you.
जुन आजसम्म कलाकारहरू चाहिँ नेपालमा धेरै हुनुहुन्छ, विभिन्न विधाबाट गायक गायिकाहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ मनपर्ने विधा चाहिँ कुन चाहिँ विधा र कुन चाहिँ गायक मनपर्छ तपाईँको व्यक्तिगत आफ्नो पर्सनली रूपमा सोद्धाखेरि?
अब हेर्नुहोस्, यो आफूसँग जे छैन त्यो कुराप्रति मान्छे मोहित हुन्छ। म कलाकार हुन सक्दिनँ, म गाउन सक्दिनँ, म
त आफूलाई फेभरेट हुन्छ नि त, मनपर्ने कुराहरू हुन्छ नि त, यो कलाकार चाहिँ मनपर्छ, यो गीत चाहिँ मनपर्छ भन्ने कुरा।
धेरै हुनुहुन्छ नेपालमा। अब स्वर सम्राट नारायण गोपालदेखि रामेशसम्म, प्रेमध्वज प्रधान, भक्तराज आचार्यदेखि सुगम पोखरेल, राइज किङ राजेश पाल राईजी, रामकृष्ण ढकालजी, तारादेवी, अरुणा लामा देखि अहिलेको समीक्षा अथवा एलिनाहरू धेरै हुनुहुन्छ। कलाकारमा महानायक राजेश हमालज्यूदेखि हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दीपक राज गिरी, विपिनजी सबैलाई म सम्मान गर्छु।
कलाकारलाई सम्मान गर्नुहुन्छ तपाईँले?
नायिकाहरूमा करिश्मा मानन्धर, गौरी मल्लदेखि प्रियङ्का कार्कीहरू अहिलेको जेनेरेसनसम्म राम्रो राम्रो छ। मैले नाम नलिएका पनि अझ राम्रो हुनुहुन्छ। म यो विषयमा कम जानकार छु, तर पनि मैले।